के तपाईले अहिलेसम्म एआई भिडियो जेनेरेट गर्न सिकिरहनु भएको छ या त तपाईहरुले एआई भिडियो बनाउने कोसिस गरिरहनु भएको छ युट्युबमा हेरेर, तर बनाइरहन सकिरहनु भएको छैन भने चाहिँ एउटा नयाँ जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला है। आजको यस भिडियोमा तपाईहरुलाई एआईबाट भिडियो बनाउनुहोस् भनेर जति पनि भिडियोहरू युट्युबमा देख्नुहुन्छ, जति पनि युट्युबमा देखिएका एआई भिडियो भनेर मङ्की भ्लग भनेर जस्तो बाँदरले चाहिँ भ्लग बनाइरहेको जसरी कुराकानी गर्दै हिँडिरहेको देख्न सक्नुहुन्छ, ती सबै भिडियोहरू के साँच्चीकै हुन् त भन्ने विषयमा आजको भिडियो तपाईहरुलाई देखाउँदैछु। मोबाइल स्क्रिनमा तपाईले देखिरहनु भएको छ। यस्तै किसिमका भिडियोहरू तपाईहरुले छ्यापछ्याप्ती भाइरल भइरहेका देख्न सक्नुहुन्छ र यो भाइरल भइरहेको भिडियोहरूमध्ये तपाईहरुलाई के लाग्न सक्छ कि यो चाहिँ साँच्चीकै एआईबाटै बनाएको होला भन्ने लाग्न सक्छ, तर वास्तवमा त्यो कुरा होइन र एआईबाट यस्ता खालको भिडियोहरू अहिलेसम्म बनाएको छैन। र यसभन्दा अगाडि आएको थियो फोटोहरू चाहिँ एआईबाट दौडाउन, उफ्रन र नाच्न अनि फाइटहरू गर्न सक्ने बनाउन चाहिँ सकिन्थ्यो। तर अहिलेको जुन बाँदरको भ्लग बनाउँदै हिँडिरहेको भिडियो देखिन्छ त्यो चाहिँ वास्तविक होइन भन्ने कुरा तपाईहरुलाई आजको भिडियोमा देखाउँदैछु। के कारण छ त र को हुन् त ती मान्छे भनेर तपाईहरुलाई मैले उहाँकै मुखबाट सुनाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ
येटीको नामले सामाजिक सञ्जालमा चर्चित व्यक्ति को हेर्नुहोस्।
तपाईहरुले,
नमस्ते सबैलाई, छिरिङ नाम हो मेरो, घर सङ्खुवासभा, सबैले एआई भन्छन् मलाई।
उहाँको नाम चाहिँ छिरिङ रहेको कुरा उहाँले खुलाउनु भएको छ भने त्यसै गरी उहाँको घर सङ्खुवासभा हो र त्यसै गरी उहाँ चाहिँ एउटा भिडियो बनाउने कम्पनीमा चाहिँ काम गरिरहनु भएको छ र उहाँले भिडियो बनाइरहनु भएको छ र यस्ता खालको भिडियोहरू बनाएर उहाँ अहिले भाइरल हुनुहुन्छ।
तर त्यस्तो केही होइन। वास्तवमा म एउटा भिडियो बनाउने कम्पनीमा काम गर्छु।
त्यसै गरी इन्डियामा पनि यस्तै किसिमका भिडियोहरू बनाएर एउटा ट्रेन्ड पनि भन्छन्, एउटा जुन भिडियो इन्डियामा बनिरहेको हुन्छ त्यस्तै किसिमको चाहिँ भिडियोहरू नेपालमा पनि बनाउने चलन छ र यस्ता किसिमका भिडियोहरू बनाएर अहिले भाइरल हुने चलन पनि रहेको छ। त्यसै गरी तपाईहरुलाई आजको यस भिडियो तपाईहरुलाई कस्तो लाग्यो र एआईबाट बनाएको भिडियो भनेर तपाईहरु अहिलेसम्म झुकिरहनु भएको थियो या यो वास्तविकता तपाईहरुलाई थाहा थियो भने आफ्नो कमेन्ट बक्समा यहाँनिर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नछुटाउनु होला। भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। वास्तविकता अहिलेसम्म तपाईहरुलाई थाहा थियो या थिएन भन्ने बारेमा कमेन्ट गर्नुहोला र यस भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला। आजको यो एआई भिडियो कसले बनायो र कसरी चाहिँ भाइरल भइरहेको छ, अर्थात् एआई भिडियो बनाउन सकिन्छ या सकिँदैन भन्ने बारेमा तपाईहरुलाई जानकारी कस्तो लाग्यो? अहिलेसम्म धेरैजनाले बनाइरहेको भिडियोहरूमा चाहिँ मैले पनि हेरेको छु कि उहाँहरूले फोटोलाई चाहिँ फोटो जेनेरेट चाहिँ च्याट जिपिटीबाट फोटो बनाउन लगाएर अनि त्यसलाई चाहिँ रेकर्डको रूपमा एउटा एपमा चाहिँ रेकर्ड गरेर त्यसबाट चाहिँ बोल्न एपबाट अलिअलि बोलेको देखाएर यसरी बनाउन सकिन्छ भनिरहेको कुराहरू चाहिँ मैले पनि हेरेको थिएँ र त्यो कसरी रहेछ भनेर मैले पनि हेरेको थिएँ र त्यो चाहिँ वास्तविकता थिएन, त्यो चाहिँ साधारण मन बुझाउने काम मात्रै थियो र वास्तविकता चाहिँ वास्तविक भिडियो चाहिँ यो हो भन्ने कुरा अहिलेको यो भिडियोबाट तपाईहरुले जानिहाल्नुभयो होला भन्ने विश्वासको साथ आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु र जाँदा जाँदै तपाईहरुलाई फेरि सानो अनुरोध, यो भिडियोलाई एक लाइक चाहिँ गरिदिनु होला है।
हेलो साथीहरू, म अहिले आएको छु पशुपतिनाथ मन्दिरमा घुम्नलाई र यो ठाउँ चाहिँ धार्मिक स्थल मा चाहिँ एकदमै राम्रो ठाउँ पनि हो। पर्यटकीय हिसाबले पनि एकदमै राम्रो हो र यो चाहिँ काठमाडौँमा पर्छ, नेपालको काठमाडौँमा पर्छ। तपाईँहरू पनि आएर मनोरञ्जन लिन सक्नुहुन्छ। पर्यटकीय स्थल हो र यो विश्व सम्पदा सूचीमा पनि परेको छ।
हस्, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।